हाम्रो अति नै प्रिय मित्र, भाइ, सामाजिक व्यक्तित्व, श्रमजीवी पत्रकार स्वर्गीय त्रिभुवन पौडेलको अन्तिम विदाईका लागि उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय प्रदेशका माननीय मुख्यमन्त्री लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण त्रिभुवनले कमाउनु भएका त्रिभुवनका प्रियजनहरू, यहाँहरू सबैप्रति नमन। आइतबार बिहान काठमाडौँबाट 72 जना यात्रु लिएर पोखरातर्फ सवार रहेको यति एयरलाइन्स विमान पोखराको सेतीखोसमा दुर्घटना हुँदा निधन भएका सम्पूर्ण यात्रुप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण शुभचिन्तकज्यूहरूमा समवेदना अर्पण गर्न चाहन्छु। जन्मपछि मृत्यु स्वाभाविक हो, तर कतिपय मृत्यु स्वीकार्न नसकिने, दर्दनाक, भयानक र अकल्पनीय हुन्छन्। हामी त्यस्तै अकल्पनीय मृत्युको सामना गरिरहेका छौँ। यति बेला हामी हारेका छौँ। सानै उमेरदेखि देश, समाज र राष्ट्रको लागि निजी जीवन समर्पण गर्नुभएका अत्यन्तै जुझारु, कर्मशील, क्रियाशील युवा स्वर्गीय त्रिभुवन पौडेल 2043 साल भदौ 7 गते बुवा स्वर्गीय दिलीराम पौडेल, आमा पदम कुमारी पौडेलको कोखबाट कान्छो सुपुत्रको रूपमा जन्मनु भएको हो। पर्वत जिल्लाको आर्थरमा जन्मनु भई पोखरालाई कर्मथलो बनाउँदै आउनुभएका पौडेलका एक छोरा, एक श्रीमती प्रतिभा अधिकारी, एक दिदी उषा पौडेल, एक बहिनी रश्मि पौडेल र दाई उत्तम पौडेल, 11 जना फुपूहरू र ठुलो बुवा खेमनारायण पौडेल हुनुहुन्छ। आमा पद्मा कुमारी रहनु भएको छ भने 2056 सालबाट नै उहाँ पत्रकारिता र विद्यार्थी सङ्गठनमा केन्द्रित रहेर आफ्नो यात्रा सुरु गर्नुभएको थियो। समाजको आमूल परिवर्तनका लागि उहाँले कलमका माध्यमबाट राजनीतिक वृत्तमा केन्द्रित रहेर महान जनयुद्धमा युद्ध पत्रकारिता समेत उहाँले गर्नुभएको छ। उहाँको सामाजिक, राजनैतिक तथा जनपक्षीय पत्रकारितामा लामो इतिहास पनि रहेको छ। तत्कालीन समयमा उहाँले सो बेलामा स्थापित भएको स्वाभिमान साप्ताहिकबाट पत्रकारितामा आफ्नो पाइला सुरुवात गर्नुभएको थियो। स्वर्गीय पौडेलले रेडियो अन्नपूर्णमा लामो समय काम गर्नुभयो, हटलाइन दैनिकसँग रहेर लामो समय काम गर्नुभयो र नेपाल पत्रकार महासङ्घको इतिहासमा छोटो उमेरमा नै विभिन्न तहका पदमा बसेर पत्रकारितामा ठुलो योगदान पुर्याइसक्नु भएको छ। पौडेलले आज तपाईँ उभिएको यो भवन, यो परिसर पत्रकार महासङ्घ कास्कीको नेतृत्वमा उहाँ सचिव भएर उहाँले योगदान पुर्याउनु भयो। यसै गरी उपाध्यक्षको रूपमा रहेर उहाँले पत्रकार महासङ्घ कास्कीमा उहाँ र म सँगै उपाध्यक्ष रहेर यो कार्यकालमा हामी सँगै रहेका थियौँ। यसै गरी उहाँले पत्रकारहरूको विभिन्न आस्थागत सङ्गठनमा पनि रहेर उहाँले योगदान पुर्याउनु भएको छ। प्रेस सेन्टरको केन्द्रीय उपाध्यक्ष वर्तमान अवस्थामा हुनुहुन्छ, सँगसँगै नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य हाल रहनु भएको हो। यो सँगसँगै उहाँ पत्रकारिताका क्षेत्रमा लामो समयदेखि उहाँले कलम चलाउनुभयो, विभिन्न क्षेत्रमा नेतृत्व गर्नुभयो र सँगसँगै सामाजिक क्षेत्रमा स्वर्गीय त्रिभुवन पौडेलले अतुलनीय योगदान पुर्याउनु भएको छ। पोखराको समृद्धिका लागि, महानगरको विकासका लागि उहाँले विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान पुर्याउनु भएको छ। यहाँको विकासमा चाहे त्यो महानगरभित्र विशेष गरी खानेपानीका अभियान हुन् अथवा सडक मर्मत निर्माणका अभियान हुन्, यी धेरै कुरामा उहाँले योगदान पुर्याउनु भएको छ। युवा उमेरमै समाज र पत्रकारिता क्षेत्रमा अलग प्रभाव पार्न सफल पौडेलले हामीमाझ ठुलो छाप र योगदान छोडेर जानुभएको छ। हामीमाझ उहाँले पत्रकारिता क्षेत्रमा लाग्नेहरूका लागि धेरै छाप छोड्नु भएको छ। छोटो समयमै पत्रकारिता क्षेत्रमा काम गरेर आफ्नो जीवनलाई सुन्दर बनाउन सकिन्छ भन्ने उदाहरण समेत उहाँले पेश गर्नुभएको छ। पत्रकारिताका माध्यमबाट समाजको रूपान्तरण सम्भव छ भन्ने सोच राख्ने पौडेलको निधनबाट यति बेला हामी नेपाल पत्रकार महासङ्घ मात्रै होइन, सिङ्गो राष्ट्र नै स्तब्ध भएको छ। देशभर रहेका 13,000 पत्रकारहरू स्तब्ध रहेका छौँ हामी। नेपाल पत्रकार महासङ्घ कास्कीको भवन निर्माणमा उहाँले अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। पत्रकार महासङ्घ कास्की उहाँको योगदान सदैव स्मरण गरिरहनेछ।
यस दुखद घडीमा पत्रकार महासङ्घको नेतृत्व गर्दै गर्दा पत्रकार महासङ्घ गण्डकी प्रदेशको संस्थापक अध्यक्षको रूपमा रहेर समेत उहाँले योगदान पुर्याउनु भएको छ। सो दुर्घटनामा हामीले स्वर्गीय पत्रकार त्रिभुवन पौडेल मात्रै होइन, पोखराका एक होनहार पत्रकार स्वर्गीय अनिल शाहीलाई समेत गुमाएका छौँ। रेडियो एपिस्टलको प्रबन्ध निर्देशकको रूपमा रहनुभएका अनिल शाहीको यहाँ शनाखत नभएका कारण उहाँलाई काठमाडौँ शिक्षण अस्पताल पठाइएको छ। र यति बेला कास्की शोकमग्न छ, देश शोकमग्न छ। स्वर्गीय त्रिभुवन पौडेल जस्तो अत्यन्तै आँखामा राख्दा पनि नबिचाउने प्रिय पत्रकार आज सबैको आँखा भिजाएर हाम्रा माझबाट बिदा हुँदै हुनुहुन्छ। उहाँको निधनले पत्रकारिता क्षेत्र, यो सिङ्गो क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ। हामी यो क्षतिपूर्ति सायदै धेरै लामो समयपछि पुरा गर्न सकिएला, उहाँले देखाएको बाटोमा हिँड्न सकियो भने। र अन्त्यमा एकपटक यो शोकको घडीमा रहनु भएर हामीलाई उहाँको यतिसम्म आइपुग्नका लागि योगदान पुर्याउनु हुने, उहाँको दुर्घटना पश्चात सुरक्षाकर्ममा खटेर र सँगसँगै सबै प्रियजनहरूले उहाँको उद्धारमा साथ दिनुभयो। म सम्पूर्ण पोखरेली र सम्बन्धित निकायप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र एकपटक फेरि शोकमा रहनुभएका जसले आज ज्यान गुमाउनुभयो 72 जना, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र शोकमा रहनुभएका सम्पूर्ण उहाँका प्रियजनहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र स्वर्गीय त्रिभुवन पौडेलजीले देखेका सपना पुरा गर्नका लागि नेपाल पत्रकार महासङ्घ सदैव उहाँको सपना पुरा गर्नका लागि लागि पर्नेछ। यो परिवार उहाँसँगै रहेको छ। यो वचनबद्धता पनि जाहेर गर्दै एकपटक फेरि प्रिय स्वर्गीय त्रिभुवन पौडेलप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना अर्पण गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यसैबीच हामीमाझ नेकपा माओवादी केन्द्र प्रमुख सचेतक सङ्घीय संसदका हितराज पाण्डे पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य राजकाजी गुरुङ पनि उपस्थित हुनुहुन्छ। यसै गरी त्रिभुवन पौडेल जन्मेको गाउँ पञ्चकोशी आर्थ डाँडाखर्क समाजका अध्यक्ष मेघबहादुर गुरुङ पनि यहाँ हुनुहुन्छ। त्यसै गरी महिला समूह अध्यक्ष रुक्मिणी गुरुङ पनि यहाँ उपस्थित भएको मैले जानकारी गराउँदै अब जुन आज हामीले गुमायौँ त्रिभुवन पौडेल, त्यसै गरी अघि नै अध्यक्षज्यूले उल्लेख गरिसक्नु भएको छ अर्का सञ्चारकर्मी अनिल शाही। त्यसै गरी अब हामी यो श्रद्धाञ्जली अर्पण कार्यक्रममा जोड्नेछौँ। यसमा म गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी सहित मन्त्रीज्यूहरू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष लगायत सहित लामबद्ध भएर पुष्पगुच्छा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरिदिनका लागि म अनुरोध गर्छु। र यहाँले बुझ्नुभएको छ हामी यो अत्यन्तै पीडाको घडीमा छौँ र लामबद्ध भएर श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यसलाई सहजीकरण गरिदिनका लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। पुष्पगुच्छा चढाएपछि आदरणीय त्रिभुवन पौडेलको पार्थिव शरीरलाई दाहिने पारेर गइदिनका लागि म अनुरोध गर्छु र लाइन यतापट्टि बस्दिनका लागि म अनुरोध गर्दछु र हामी यता गेटतिरबाट हामी बाहिर निस्किनेछौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।